हजुर, त्यो याद छ कि नै?
छ।
ए बनाउनलाई कतितिर भयो यो बनाउनु? फाइनल्ली मेरो गाउँ चाहिँ ऊ त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँ। नमस्कार अनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज फेरि म न्यु डे न्यू भ्लगका साथ आएको छु। आजको स्पेसली आजको मेरो भ्लग चाहिँ हामीहरू चाहिँ मेरो दिदी चाहिँ उहाँदेखि आफ्नो घरदेखि आइरह, म चाहिँ त्यसलाई लिन जान लागेको छु। अनि आजको मेरो भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने एकचोटि like, comment, share and subscribe गर्नु चाहिँ नभुलिदिनु होला। म चाहिँ एकदम ह्याप्पी ह्याप्पीका साथ त्यसलाई लिन गइरहेको छु, किनकि त्योसँग सधैँ वर्षको एकचोटि भेट हुन्छ। अनि आजसँग त्योसँग बल्ल बल्ल भेट भइरहेको क्या। एकदम खुसीका साथ त्यसलाई लिन गइरहेको छु। हिँडेको हिँडेँ यहाँ पुरा खुट्टै दुखिसक्यो। अब चाहिँ रोडको नजिक नजिक आइपुगेको छु, तर डोजरको साउन्डले लास्ट डिस्टर्ब गरिरहेको क्या। अनि माथि त्यो रोडमा चाहिँ सडक बनाउने कार्यक्रम चलिरहेको छ क्या, अनि त्यही भएर कति धेरै साउन्ड डिस्टर्ब आइरहेको ऊ त्यहाँनिर छ। त फाइनल्ली मेरो गाउँ चाहिँ ऊ त्यहाँ देख्न सक्नुहुन्छ, मेरो गाउँ चाहिँ त्यहाँ। तर मेरो गाउँ पनि देखाइदिइसकेको छु मैले आज मेरो भिडियोमा। त्यो राधा आएर रहेछ भयो, लिजन थियो, त्यो त बाटो छोडिदिँदैन क्या हो नि गाई। तपाईँको मैले आज एक्लै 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 हिँडेर भ्लग गराइरहेको छ, स्टार्ट गरिरहेको छ। यहाँदेखि चाहिँ म ठुलो भिड पनि देखाइदिन्छु कि यस्तो यो डबल कटिङ हो कि के भइरहेको यो हाम्रो यतातिर चाहिँ। अनि यहाँदेखि यस्तो भिड छ, पुरै ठुलो भिड। यहाँदेखि पुरै ठुलो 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 भिड छ। यहाँदेखि मान्छे गयो भने चाहिँ छैन माया। यहाँ छ नि, यहाँदेखि तल ऊ खोला छ, ऊ तल्लो खोला छ। यो भिड छ, पुरै भिड छ क्या यहाँ त। यस्तो छ है, भिडै भिडको बाटो हो। तेरोमा चाहिँ घन्टाको त्यो एक घन्टाको दिदी हो क्या, अनि त्यो र म ट्विन छ नि त। अनि तर आज कति धेरै खुसी लाग्छ त्योसँग भेट्दाखेरि। अनि त्यही भएर त्यसलाई मेमोरी हुन्छ नि त, त्यति भ्लग बनाएको त्यसलाई थाहा छैन क्या, म भिडियो बनाउँदै बनाउँदै आइरहेको छु भने त्यसलाई थाहा छैन। त्यसलाई त म एक्कासी सरप्राइज दिन्छु गाइजहरू, त्यो कस्तो गर्छ र क्यामेराको अगाडि त्यो कस्तो गर्दो रहेछ भनेर म त्यसलाई सरप्राइज दिनेवाला छु गाइजहरू, हेरिदिनु होला है त। त्यो के गर्छ अब एकछिनमा, एकछिन अलिक पर अब 10-15 मिनट जति हिँड्यो भने त्योसँग भेट हुन्छ ल, म त्यही गरेर देखाउँछु ल। हस् हस् हस्। हेलो गाइज, हेर्नुहोस् गाइज, देख्न सक्नुहुन्छ यहाँलाई चाहिँ प्रत्यक्ष लाइभमा छु। यता हेर्न, यता हेर्न, हेर्नुहोस् यसलाई एक घन्टाको दिदीलाई पर देख्न सक्नुहुन्छ यता। यसले चाहिँ यो ब्यागभित्र के ल्याएको म चाहिँ यो कृपया घर गएर खोलेर देखाइदिन्छु ल। भेट भइसक्यो, अब चाहिँ यो रुममा चाहिँ जाने छौँ ल, म चाहिँ पर पर गरेर देखाउने छु। यो चाहिँ लजाएर क्या गाइजहरू, यहाँ चाहिँ मानिस छन् अनि लिन आइज लिन आइज भने यो चाहिँ यसरी हिँडिरहेको छ के हो, यस्तो अवस्थामा छ एक घन्टाको दिदी। यसको झोला चाहिँ मैले यसरी बोकेको छु ल। यस्तो यस्तो अवस्थामा चाहिँ को छ होला के, यसरी झोला चाहिँ कसले बोक्छ होला के। यो चाहिँ उतातिर छ, मैले चाहिँ झोला यसरी बोकेर हिँडिरहेको छु। हामीहरू चाहिँ अब घर जान अलिक थोरै छ, अनि हामी एकछिनमा चाहिँ घर पुग्छ। फाइनली गाइजहरू, म चाहिँ अहिले चाहिँ घर आइसकेँ। रात पनि परिसकेको छ। यसरी बाहिरतिर यहाँ चाहिँ खाना पाकिरहेको छ। अनि यसले लिदिएको तरकारी चाहिँ यहाँमा खनायौँ। अनि यो क्या है, ए क्या है, दुईवटा है, यो यस्तो छ, यो चाहिँ यहाँ चाहिँ यस्तो छ। यसले तरकारी लिँदा रहेछ, यहाँ भुइँमै खनाइदिएँ मैले फेरि। अनि यसको भोलिदेखि चाहिँ हामीहरूको भ्लग देख्न सक्नुहुन्छ गाइजहरू। यस्तो यस्तो लाइट बालेर चाहिँ यहाँ बसिरहेको छ। गाइजहरू, आजको मेरो भ्लग चाहिँ यस्तो रहेको छ। भोलिको दिनमा के हुन्छ भनेर म देखाउने छु। हस् त गाइजहरू, बाई बाई।
One eternity later.
Vlog चाहिँ मेरो दिदी चाहिँ हिजो आइपुग्यो अनि त्यो र म चाहिँ माथि बजारतिर त्यो ब्याङ्क खाता अनि के के डकुमेन्टहरू बनाउनु पर्नेछ, हामीहरू चाहिँ माथि जानु लागेको छौँ बजारतिर। अनि आज मेरो रुमदेखि स्टार्ट भएको छ। अनि ऊ चाहिँ उता त रेडी भइसकेको छु, त्यस्तो अवस्थामा त्यो चाहिँ रेडी चाहिँ जान रेडी रेडी हो, रेडी हो। हामी चाहिँ अब चाहिँ बजारको नजिक नजिक आइपुग्यौँ छौँ ल, आएको छौँ। अब चाहिँ यहाँदेखि चाहिँ म देखाउन सक्दिनँ होला, किनकि बजारमा धेरै मान्छे हुन्छन्, मलाई बेइज्जत लाग्छ गाइजहरू। गाइजहरू देख्न सक्नुहुन्छ घर्तीगाउँको बजार यस्तो यस्तो कोही छैन क्या त। हामी आइसकेको छौँ फाइनल्ली, अब चाहिँ घर्तीगाउँको बजारमा आइसकेको छौँ ल। गाइजहरू यस्तो हरिबिजोग भएर हामी चाहिँ प्रशासनमा आएको कि, अनि त्यो फर्म भर्नलाई कति धेरै टाइम लागिरहेको। यो तलको बन्द रहेछ, अनि एउटा यहाँ के एउटा, अनि यो चाहिँ यहाँ कुरिरह यस्तरी, ओइ त्यस्तरी कुरिरह। कति धेरै फर्म भर्न कति धेरै टाइम लाग्दो रहेछ। तर एउटा मात्र रहेछ कि खुल्ला, तलतिरको खुल्ला भए त हुन्थ्यो।
यस्तो हरि बिजोग भइरहेको म बसी बसी वाक्क लागिसक्यो हौ। कतिखेर यसको ऊ के परिचय पत्र बनाउन आएको हामीहरू वास्तवमा चाहिँ यसको। अनि मनी माथि फेरि त्यो म मगर हो भनेर प्रमाणित गर्नु छ माथि गएर। कतिखेर हो हामी त घर नै कतिखेर जान्छ त्यो पनि थाहा छैन। अहिले यसरी बसिरहेको छु म, वाक्क लागिसकेको छ, बसी बसी दिक्क लागिसकेको छ, आँखा निद्रा लागे जस्तो फिल भइरहेको हौ।
लेख त नेपालीमा त मलाई त लास्ट अप्ठ्यारो लाग्छ।
तिमी पनि पढे त्यत्रो पनि कस्तो गर्थ्यौ के।
गाई चाहिँ त्यहाँ चाहिँ फर्म भरिरहेको।
अरू त लेख्छौ आरमा
होइन कि त्यो नेपाली अक्षर झुकेर इङ्ग्लिस भन्दा भइहाल्छ यहाँ त साँच्ची।
के कुरो 98 4 त छुट्टी छ, 4 त बिर्सिन्छ, 4 है यो 2 र 24 ल
होला हामीहरूको पालो ओइ त्यहाँ पालो आएको होइन,
इमेल छ हजुरको, याद छ कि नै भन्नु त?
6। विराज त्यो अङ्ग्रेजीमा लेख्नुपर्छ त, छोडिदिउँ नलेखे नै हुन्छ होला।
मुख्य मुख्य मात्र लेखे हुन्छ होला क्या।
कार्ड विवरण, भिसा कार्डको प्रकार, भिसा आन्तरिक कि भिसा बाह्य यात्रा, अमेरिकन डलर कुन यो?
हामी त अमेरिकन जान्नौँ त हो, अन्त घरै बस्छौँ।
अनि मागको प्रकृति,
के हो
टाइप अफ रिक्वेस्ट, नयाँ नवीकरण। अब भिसा नलाग्नु भएको त्यही नै गर्नुभएको।
यसले चाहिँ यसरी भरिरहेको छ, तर हामीहरूको पालो नै आइरहेको छैन कि, बसेको बसी बसेको बसी कतिखेर आउँछ, तर भिड रहेछ कि आज। यो फर्म भर्ने छ हौ, कुरेर हामी यसरी एकदम हालत खराब भएको छ।
कार्डको नाम, कार्डको नाम
कार्डको नाम त के लेख्छ लेख्दैन होला, लेख्दैन।
कतिखेर हो काम हुँदैन जस्तो छ।
होइन, कार्ड चल्ने खाता यो पनि थाहा छैन होला। खाताको प्रकार बचत,
चल्ती
आवेदनसँग सम्बन्ध
बचत पनि हो, यो पनि हान्ने
यसरी यहाँ चाहिँ चाहिँ भरिरहेको।
दुईवटा त गर्न मिल्दैन होला, दुई दुई।
हान्ने मिल्छ मिल्छ हान्ने के गर्नु।
अनि आवेदनसँग अन्तरिक कार्डको लागि के लेख्ने हो? रिलेसन विथ
नेपाल ब्याङ्कमा खोल्नु भयो तपाईँले खाता? ए
यो के,
कुन टिकटक बनाइला मेरो यो फोटो
ब्लग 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 हो यो ब्लग
यो के यो भनिदिनु, यो भनिदिनु, खै यहाँ भनिदिनु त
कुन
फोटो प्रिन्सिपल।
हजुर।
ए पर्दैन छोड्नु अब सिद्धो।
अहिले बजारदेखि आइसक्यौँ ल। आज चाहिँ कस्तो झ्याउ लाग्ने भयो क्या बजारमा पुरै बसेको बसी बसेको बसी काम नबनेर। यो चाहिँ त्यसरी बोकेको छ, यसरी बोकेकै छु मैले नि सामान। अनि हामी चाहिँ गइरहेको छौँ अब चाहिँ घर। अनि
सब वाल गरे
के भयो भने अन्त सामान उ गर्ने ठाउँमा कि पुरै कुरेको कुरी कुरेको कुरी कति धेरै प्याके पुरै मान्छेहरू कति धेरै। अनि त्यो पालो नै नपाए पुरै कुरेको कुरी कुरेको कुरी कुरेको कुरी भक्क। अहिले चाहिँ म घर गइरहेको छु ल। कहाँ चाल्यो निस्कन त अघि हामीहरू बिहान नै निस्केको 11, कति धेरै काम गरेको छ नि त अघि। अनि त्यतिखेर निस्किन्छ, तर के गर्नु हौ बाटोमा पुरै मान्छेले वाल वाल कति ढिलो भयो, हैरान नेक्स्ट लेभलको ढिलो भएर यहाँ हैरान छ मान्छेहरूलाई। यस्तो हिँड्नु पर्छ, गाह्रो छ हौ गाह्रो। रात पर्न लागिसक्यो, अहिले त 6 बजिसक्यो। हामीहरू त बिहान आएको, अब साँझ। आजको दिनभरि बजार घुम्ने काम भयो।
उभिएर यहाँ खुट्टा दुखिसक्यो।
अनि यसको खाता खोल्न गएको
लोटिसक्यो त गएँ।
ब्याङ्कमा खाता खोल्दाखेरि लास्ट भयो गाइजहरू। आज लास्टै बेहाल भएको छ मेरो जिन्दगी।